गाई हाम्रो यो विशेषलाई तपाईँले www.hamromalikafm.com, हाम्रो पात्रो र हाम्रो मालिका एफएमको आफ्नै एप्लिकेसन मार्फत विश्वभर सुनिरहनु भएको छ। हामीलाई तपाईँले सुखडमा रहेको रेडियो अपी एफएम र टिकापुरमा रहेको गोचाले एफएम 90 मेगाहर्जबाट एकसाथ अहिले प्रत्यक्ष सुन्न सक्नुहुन्छ। फेसबुक पेजमा हामी हाम्रो मालिका एफएमको प्रत्यक्ष प्रसारणमा छौँ र हामीले समसामयिक विषयवस्तुमाथि चर्चा, छलफल र बहस चलाउने गरेका छौँ। आज नेपाली कङ्ग्रेसको राजनीति समग्र यो देशमा सरकारले केही पनि गर्न सकेन भन्ने आलोचना गरिरहेका बेला, आलोचना भइरहेका बेला प्रतिपक्षी दल नेपाली कङ्ग्रेस के गर्दैछ? कि साँच्चै प्रतिपक्षको सशक्त भूमिका निर्वाह गर्न कङ्ग्रेस सफल भएको छ? महासमिति बैठक पनि सम्पन्न गरेको छ, महासमिति सदस्यहरू गाउँ अभियानमा लागेका छन्। अझ त्यसो त आज राष्ट्रिय मेलमिलाप दिवसको दिनमा कङ्ग्रेसले धेरै ठाउँमा कार्यक्रम गरेको छ। यसको सन्देश के हो? कङ्ग्रेसले यो मेलमिलाप दिवसलाई कसरी बुझेको छ? या कङ्ग्रेसभित्रको गुट उपगुट जसरी महासमिति बैठकमा एक भयौँ भनेर कार्यकर्तामाझ भनिएको थियो, यो मेलमिलाप दिवससँगै गुट र उपगुट चाहिँ समाप्त भएको हो। यसै विषयमा हामी एकजना कङ्ग्रेसका प्रभावशाली नेता, पूर्व मन्त्री, पूर्व सभासद र नेपाली कङ्ग्रेसका महासमिति सदस्य मोहन सिंह राठौर हामीसँग स्टुडियोमा प्रत्यक्ष हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद रमेश।
आजको मेलमिलाप दिवसमा टिकापुरमा भव्य कार्यक्रम भयो।
हजुर, यो जिल्ला स्तरमा जिल्ला कमिटीको आयोजनामा र नगर कमिटी क्षेत्र नम्बर 1 को व्यवस्थापनमा यो भयो। यो राष्ट्रिय मेलमिलाप एकता तथा राष्ट्रिय एकता तथा मेलमिलाप दिवसमा र पार्टी केन्द्रको एउटा देशव्यापी अभियान नै हो। यो देशव्यापी कार्यक्रम नै यो आजको दिनमा
टिकापुरमा मेलमिलाप दिवस मनाएर कङ्ग्रेसले के सन्देश दियो खास?
यो टिकापुरमा मात्रै होइन रमेश, यो देशव्यापी रूपमा नै यो 77 जिल्लामा
यो त मनाए ठिक छ, तर क्षेत्र नम्बर 2 मा जिल्लाव्यापी कार्यक्रम टिकापुरमा गर्नुभयो नि, त्यसको सन्देश के हो?
टिकापुरमा मनायो। जिल्लाको एउटा चलन के छ भनेदेखि, चलन भनौँ अथवा परम्परा भनौँ, एउटा राम्रो पक्ष जिल्ला कमिटीको बैठकहरू रोटेसन गरेर प्रत्येक निर्वाचन क्षेत्रमा पटक पटक फरक फरक ठाउँमा गर्ने गरिएको छ। मलाई लाग्छ त्यसैको क्रममा यो महत्त्वपूर्ण कार्यक्रम टिकापुरको 1 नम्बरमा त्यहाँका साथीहरूको एउटा आग्रहमा त्यहाँ व्यवस्थापन गरियो। जिल्लाको जुनसुकै ठाउँमा पनि गर्न सकिन्थ्यो स्थान।
बीपीलाई आज नेपाली कङ्ग्रेसले अझ धेरै सम्झियो।
निश्चित रूपमा यो त हरेक वर्ष नियमित कार्यक्रम नै हो, तर यसपालि अब महासमितिको लगत्तै पछि सञ्चालन भएको यो कार्यक्रम भएको हुनाले यो विशेष महत्त्वपूर्ण छँदैछ। जुन उद्देश्य राखेर जननायक भनिन्छ महामानव बीपी कोइरालाले आजभन्दा झन्डै झन्डै 43 वर्ष अगाडि जुन राष्ट्रिय मेलमिलापको आवश्यकता औचित्य महसुस गरेर जुन आफ्नो जीवनलाई नै एउटा दाउमा राखेर राष्ट्रियताको जगेर्नाको लागि, विदेशी हस्तक्षेपबाट जोगिनको लागि भनौँ अथवा राष्ट्रका शक्तिहरू खास गरी त्यति बेलाको सन्दर्भमा भन्दा पञ्चायतकालमा राजालाई फाल्नको लागि सशस्त्र यो द्वन्द्व सशस्त्र युद्ध गरेको 28 सालको इतिहास पनि छ। तर त्यो राजासँग द्वन्द्व गरेर लड्नुभन्दा राजासँग सहकार्य गरेर जानुपर्छ। अर्थात् लोकतन्त्र र राष्ट्रिय एकता दुईटा पाटोलाई राष्ट्रिय एकताको सवालमा राजासँग मिलेर जानुपर्छ र लोकतन्त्रको सवालमा त राजासँग सङ्घर्ष छँदैछ। यी दुईटै पाटोलाई समेटेर जुन राष्ट्रिय मेलमिलापको एउटा तड्का र आवश्यकता महसुस गर्नुभयो र आफ्नो ज्यानलाई जोखिममा राखेर आउनुभयो, त्यसको ऐतिहासिक महत्त्व त छँदैछ। आजको सन्दर्भ
बीपीलाई सम्झिन मात्रै नेपाली कङ्ग्रेस सम्झिन्छ र बीपीलाई भजाएर मात्रै खान सक्यो, नेपाली कङ्ग्रेसले नयाँ कार्यक्रम दिन सकेन भन्ने आरोप छ नि।
वास्तवमा बीपीलाई भजाउने भन्दा पनि बीपीलाई स्मरण गर्नु, बीपीका योगदानहरूलाई
आज बीपीको समाजवाद नेपाली कङ्ग्रेसले कहाँ लागू गर्यो? त्यो बेलामा बीपीले संविधान सभाबाट चाहिँ जनतालाई अधिकार र संविधान दिनुपर्छ भन्ने आवाज राष्ट्रिय काङ्ग्रेस र कङ्ग्रेसको मेलमिलाप पछि चाहिँ आवाज उठाएको थियो। बीपीले त्यो बेला उठाएको एजेन्डा हो नि।
त्यही त भन्दैछु, राष्ट्रिय मेलमिलापको जुन अवधारणा हो, एउटा दर्शन हो, एउटा राष्ट्रिय एकता एउटा पाटो र लोकतन्त्रको बहाली अर्को पाटो, दुईटै कुरालाई सँगसँगै लिएर जाने भनेपछि त्यसलाई सन्तुलित ढङ्गले राष्ट्रिय एकताको सन्दर्भमा राजासँग एकता पनि आवश्यक थियो भने एकातिर लोकतन्त्रको सन्दर्भमा राजासँग सङ्घर्ष पनि थियो। एकता र सङ्घर्ष दुईटै पाटोले लिएर त्यसको समायोजन गरिकन आफ्नो ज्यानलाई समेत जोखिममा हालेर बीपीले हामीले अध्ययन गरे अनुसार बुझे अनुसार 7वटा मुद्दा जुनसुकै मुद्दामा पनि उहाँले पराजय भोग्ने बित्तिकै मृत्युदण्डसम्म हुने सम्मको एउटा त्यो जोखिमलाई मोलेर नजाऊ भनेर शुभचिन्तकहरूले जानु उचित छैन, तपाईँको ज्यान जोखिममा छ भन्ने कुरालाई पनि व्यवस्था गरेर आफ्नो ज्यानलाई पनि जोखिममा हालेर एउटा राष्ट्रिय एकताको लागि, राष्ट्रको संरक्षणको लागि, सार्वभौमिकताको एउटा संरक्षणको लागि र प्रजातन्त्र बहालीको लागि, लोकतन्त्र बहालीको लागि जुन सङ्घर्ष गर्ने क्रममा बीपीले एउटा महान ऐतिहासिक पाइला चाल्नुभयो, त्यसको सान्दर्भिकता त्यति बेला पनि थियो र अहिले झन् टड्कार रूपमा देखा परेको छ राष्ट्रिय मेलमिलाप।
अहिले एकताको सन्देश, राष्ट्रिय मेलमिलापको दिवस आज मनाइरहँदा नेपाली कङ्ग्रेसभित्रको जुन गुट र उपगुटको राजनीति छ नि, त्यो सकिया हो?
हजुर, यो सकिहाल्यो भनेर कसैले घोषणा गर्दैमा, हामीले एकजुट भयो भनेर हात उठाउँदैमा सकिने विषय त होइन नि।
देखाउन त महासमिति बैठकमा देखाए नेताहरूले।
देखायो, नेताहरूले देखाए र त्यो आम जनताहरूको, मतदाताहरूको, नेपाली काङ्ग्रेसका शुभचिन्तकहरूको र महासमितिका सदस्यहरू, त्यहाँका सहभागीहरूको, जसमध्ये म पनि एउटा स्वयं एउटा सदस्यको रूपमा, सहभागीको रूपमा उपस्थित भएको थिएँ। हामी सबैको चाहना नेताहरू एकजुट हुन् र पार्टीभित्र देखा परेको जुन अन्तर्विरोध छ यो समाधान हुनुपर्छ। किनभने जबसम्म पार्टीभित्र एकता हुँदैन, भावनात्मक एकता हुँदैन, एक ढिक्का भएर जबसम्म जाँदैन, प्रमुख प्रतिपक्षको भूमिका निर्वाह गर्न सकेन काङ्ग्रेसले भनिरहेको सन्दर्भमा, अनि आपसभित्रको अन्तर्कलहले पनि स्वाभाविक रूपमा प्रभाव पार्ने नै भयो। त्यस कारणले पनि र आगामी दिनमा नेपाली काङ्ग्रेसको राजनीतिलाई जनताको बीचमा पुनर्स्थापना गर्नको लागि पनि यो आवश्यक थियो।
मैले पहिला तपाईँसँग अन्तर्वार्ता गरेँ र महासमिति बैठकपछि यो पहिलो अन्तर्वार्ता गर्दैछु।
हजुर हजुर हजुर,
यो बैठकपछि केही ऊर्जा आएको छ तपाईँ आफैमा?
निश्चित रूपमा आएको छ। किन भन्नुहुन्छ भनेदेखि यो नेपाली काङ्ग्रेसले यो परिवर्तित सन्दर्भमा खास गरी देश सङ्घीयतामा गइसकेपछि तदनुरूप आफ्नो सङ्गठनको ढाँचामा, सङ्गठनको स्वरूपमा तदनुकूल समायोजन गरेर लैजानुपर्ने टड्कारो आवश्यकता थियो। उदाहरणको लागि अब प्रदेश स्तरको कमिटीहरू थिएनन्। अब त्यसो भएको हुनाले त्यसलाई समायोजन गरिकन परिवर्तित सन्दर्भमा सङ्गठनको स्वरूपलाई बदल्नु पनि आवश्यक थियो एउटा कुरा। त्यसपछि यो स्वाभाविक रूपमा विधान बमोजिम आवश्यकता अनुसारको परिमार्जन, समसामयिक परिमार्जन गर्नुपर्ने, संशोधन गर्नुपर्ने कुराहरू पनि थिए। ती कुराहरू महत्त्वपूर्ण कुराहरू थिए। अब ती कुराहरूलाई समायोजन गर्दै खास गरी अब लोकतन्त्र गठबन्धनको कुराहरू पनि आयो, किनभने देशको राजनीति ध्रुवीकरण भएको छ। एकातिर वामपन्थी शक्तिहरू, दुईटा ठुला राजनीतिक दलहरू मिलेर, वामपन्थी दलहरू मिलेर नेपाल कम्युनिस्ट पार्टी बनेको तपाईँ हामी सबैलाई जानकारी नै छ। त्यस्तै प्रकारले लोकतन्त्र पक्षधर शक्तिहरूको बिचमा पनि गठबन्धन गरेर जानुपर्ने आवश्यकता पनि भएको हुनाले अब तत्कालीन लोकतान्त्रिक फोरम समावेश भएको कुरा पनि जानकारी छ। मतलब यो सन्दर्भमा यति बेला प्रमुख प्रतिपक्षी पार्टीको हैसियतले आफ्नो उपस्थिति, सशक्त उपस्थिति जनाउनको लागि, सङ्गठन विस्तार गर्नको लागि र पुनः फेरि नेपाली जनतामा आफ्नो वर्चस्व प्रस्तुत गर्नको लागि पनि पार्टीभित्रको आन्तरिक एकता आवश्यक थियो।
दोहोर्न नसकेको कङ्ग्रेसले इन्धन हाल्या हो महासमिति बैठकबाट?
त्यसलाई त्यसरी पनि बुझ्न सकिन्छ। ऊर्जा प्राप्त गर्नु भनेको इन्धन प्राप्त गर्नु नै हो। जुन खालको चाहिँ लामो एउटा अभ्यासपछि, लामो एउटा अन्तरसङ्घर्षपछि एउटा निष्कर्षमा एउटा सर्वसम्मत ढङ्गले विधान पारित भएको छ र विभिन्न सङ्गठनात्मक प्रस्तावहरू, आर्थिक नीतिका कुराहरू, राजनीतिक प्रतिवेदनहरू जुन पारित भएका छन् त्यसले एक खालको एकताको सन्देश दिएको छ। यद्यपि
हिन्दू राष्ट्रको सवालमा स्पष्ट अडान लिला भन्ने एउटा कार्यकर्ताको आश थियो। महासमिति बैठक सदस्यहरूले चाहिँ हस्ताक्षर पनि गरे, तर एउटा निर्णय लिन सकेन नि कङ्ग्रेसले।
गरे वास्तवमा अब संविधानमा धर्मनिरपेक्षताको सवालमा पार्टीले सहमति जनाएर त्यसमा हस्ताक्षर गरिसकेपछि अब
तर जनताको मुभमेन्ट के छ, जनताको चाहना के छ, त्यसको माने लाग्दैन।
माने लाग्छ त्यहाँभित्र पनि अब भनौँ न झन्डै झन्डै 1600 प्रतिनिधिहरूमा झन्डै झन्डै 7, निश्चित रूपमा यसमा कुनै शङ्का छैन, 700 जना जति सहभागीहरूले, महासमिति सदस्यहरूले हिन्दू राष्ट्र घोषणा गर्नुपर्छ भन्ने पक्षमा, अर्थात् कतिपयले चाहिँ अब जनमत सङ्ग्रह गर्नुपर्छ भन्ने सवालमा, हिन्दू राष्ट्र घोषणा गर्नुपर्छ भन्ने सवालमा आएका मतहरू हुन्।
ती पनि जनताका प्रतिनिधि हुन् नि।
बाहिर हस्ताक्षर अभियान चलेर बाहिर त्यसले एक खालको तरङ्ग, एक खालको जिज्ञासा पनि उत्पन्न गरेको हो, नगरेको होइन।
तपाईँहरू कम्युनिस्टको एजेन्डामा गइदिनु हो।
त्यो कम्युनिस्टको एजेन्डा भन्नाले अब
हिन्दू राष्ट्र र राजाको एजेन्डा त हिजो विगत कङ्ग्रेसको थियो नि।
हो
राजा अहिले आवश्यक छ र हिन्दू राष्ट्र देश नेपाल त आवश्यक छ, जनताको आवाज छ।
जनताको एउटा ठुलो हिस्साले अब राजतन्त्रसँग जोडेर वास्तवमा हिन्दू राष्ट्रलाई, हुन त राष्ट्र हिन्दू राष्ट्र र राजतन्त्रको सवाल बेग्ला बेग्लै हो। यद्यपि राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले पनि यो मुद्दा उठाएको हो विगतमा। अब जनताको मत कता छ, कसरी मतलाई प्रभावित गर्ने भन्दा पनि आफैले हस्ताक्षर गरेको संविधानमा धर्मनिरपेक्षतालाई त्यसलाई पुनर्व्याख्या
मोहनजी, जनताको अभिमत त कसले लिएको छ र? यो देशमा नेताहरूले लगेका छन्, दलले जनताको अभिमत लगेका छन्। हिजो विगतमा हिन्दू राष्ट्र धर्मनिरपेक्षता घोषणा गर्दाखेरि पनि त जनताको मत लिया होइन नि। ती त रद्दीको टोकरीमा गए।
कुरा के हो भनेदेखि रमेशजी, वास्तवमा यस
तपाईँ त्यो बेला सभासद तपाईँ पनि हुनुहुन्थ्यो, यो प्रश्न तपाईँलाई पनि छ।
निश्चित रूपमा यो मलाई सम्झना छ, योभन्दा अगाडि पनि तपाईँसँग कुराकानी गर्दाखेरि हिन्दू राष्ट्रको सवालमा अब होइन, व्यक्तिगत रूपमा भन्नुहुन्छ भने मैले त हिन्दू राष्ट्र हुनुपर्छ भनेर नै मैले बोलेको हुँ, त्यो बेग्लै पाटो छ।
जनताका सुझाव त रद्दीको टोकरीमा फाल्नुभयो नि त त्यो बेला।
तर संस्थागत रूपमा नेपाली काङ्ग्रेसले एउटा संविधानमा हस्ताक्षर गरिसकेपछि त्यसबाट विमुख हुनु पनि त त्यति उचित हुँदैन।
तर संविधान चाहिँ नबदलिने चिज हो र जनताको चाहना अनुसार हिजो नभए 47 संविधान के बदल्न आवश्यक थियो र बदलियो नि।
यदि बदलिन सकिन्छ होइन। जहाँसम्म अब एउटा नेपाली काङ्ग्रेसका धेरै साथीहरूको भनाइ के छ भने दुईवटा कोणबाट मैले त अब व्यक्तिगत रूपमा मैले आफ्नो धारणा त
ती जो महासमिति सदस्यहरूले आवाज उठाए नि, त्यो पनि जनताकै आवाज उठायो होला नि। उनीहरूले आफ्नो
त्यसमा दुईवटा कुरा, त्यो आवाज उठ्नुको पछाडि दुईवटा कुरा छ भन्ने मेरो बुझाइ छ। एउटा बहुसङ्ख्यक जनताहरू, मतदाताहरू हिन्दू धर्मप्रति आस्थावान छन्, 85% भन्दा बढी मतदाताहरू आस्थावान छन्। त्यस कारणले त्यो जनमतलाई आफ्नो पक्षमा प्रभावित गर्नको लागि यो आवश्यक छ भन्ने कोणबाट पनि आएको छ। तर मेरो बुझाइ त के थियो भनेदेखि यो मत मात्रै प्राप्त गर्नु आफ्नो ठाउँमा एउटा कुरा छ, एउटा पाटो हो। तर पहिचान, मैले त पहिचानको सवालमा मैले
तपाईँ हिन्दू राष्ट्रको विगतमा पनि तपाईँले भन्नुभएको थियो नेपाल हिन्दू राष्ट्र हुनुपर्छ, अहिले पनि धारणा त्यो हो या परिवर्तन भयो?
हुनुपर्छ, यस कारणले भनेको परिवर्तन अब यो विषयमा धेरै अब यो पक्षमा त्यो पक्षमा मेरो
होइन, आफ्नो पक्ष त राख्न सक्यो नि, नेपाल हिन्दू राष्ट्र हुनुपर्छ तपाईँको भनाइ,
वास्तवमा यो अलिकति अप्ठ्यारो प्रश्न सोध्नु पर्ने भएपछि मैले इमान्दारी साथ भन्नुपर्दाखेरि मैले भनेको यो धर्म पक्षधर भरिकन एउटा कुनै धर्मको कट्टर अनुयायीको नाताले भन्दा पनि नेपालको एउटा विशिष्ट पहिचान थियो। जस्तो हामी सगरमाथालाई विश्वको सर्वोच्च शिखर नेपाल छ भनेर हामी गौरव गर्छौँ, बुद्धको जन्मभूमि लुम्बिनी हो नेपालको हो भनेर हामी गौरव गर्छौँ। त्यस्तै प्रकारले विश्वको एकमात्र हिन्दू राष्ट्र भन्ने पहिचान थियो। वास्तवमा त्यो सायद गुमायौँ कि भन्ने मलाई त्यो कोणबाट मैले यद्यपि पार्टी तत्कालीन पार्टीका मान्यताहरू, मूलधारका पार्टीहरूको मान्यता यति चाहे त्यो कम्युनिस्ट पार्टी होस्, अब त्यति बेला एमालेको हैसियतले पनि मैले काम गरेको हुँ।
त्यो पहिचान मेट्ने काम चाहिँ भयो, त्यो काम पहिचान मेट्ने काम भयो।
त्यति बेला पार्टीका धारणाहरू, नेपाली काङ्ग्रेसको पनि आधिकारिक धारणा त धर्मनिरपेक्षता नै थियो, सही गरिसकेको अवस्थामा यो हामीले गुमायौँ कि भन्ने कता कता मलाई लागेर त्यो कुरा मैले वास्तवमा हिन्दू राष्ट्रको पक्षमा हामीले निरपेक्षतामा गएको हुनाले हामीलाई नोक्सानी भयो कि यो पहिचान गुमायो कि भन्ने कोणबाट मैले कुरा नराखेको थिएँ। तर पछिल्लो समयमा खास गरी यो महाधिवेशनमा जुन कोणबाट कुराहरू आएको छ, मतलाई प्रभावित गर्ने कुरा त आफ्नो ठाउँमा छँदैछ, यो पहिचान पनि हो भन्ने खालको अलिकति संशय यस मानेमा आयो कि हिन्दू राष्ट्रको कुरा नेपाली काङ्ग्रेसले उठाएको छ र काङ्ग्रेसले कुनै बेलामा संवैधानिक राजतन्त्रको पक्षधर पार्टी पनि हो, त्यो गुमाएको हुनाले त्यसलाई पनि सँगसँगै चरणबद्ध रूपमा हिन्दू राष्ट्रको साथसाथै फेरि राजतन्त्रको कुरामा पनि आउनुपर्छ कि भन्ने खालको कुराले त्यो अपजस अथवा अपगाल आउँछ, प्रतिगमनको पक्षधर
त्यो कङ्ग्रेस झस्क्यामा, कङ्ग्रेस झस्किया हो होइन। अहिले त दलका नेताभन्दा राजाको क्रेज बढी छ नि, पूर्व राजाको।
हो, त्यो पनि देखा परेको छ वास्तवमा। त्यसलाई
देशको शक्तिशाली सरकार, जनताको पक्षमा काम गर्ने मजदुरको सरकार, गरिब विपन्नको सरकार भनेर चाहिँ नारा पिट्ने सरकार का नेताभन्दा अहिले पूर्व राजा ज्ञानेन्द्रको क्रेज बढी छ, जनता माझमा लोकप्रिय हुँदै गएको दृश्यहरू हामी देख्न सक्छौँ।
निश्चित रूपमा ठिक छ। त्यसमा म सहमत छु रमेशजी, किनभने सामाजिक सञ्जालमा ती कुराहरू आएर छन्। राजाका विभिन्न तत्कालीन राजाका विभिन्न स्थानमा भएका भ्रमणहरूमा जुन खालको एउटा आकर्षण देखा परेको छ मतदाताको माझमा, राजतन्त्र पक्षधरहरूको माझमा जुन खालको उत्साह देखा परेको छ, त्यसको पछाडिको कारण भनेको तपाईँले भनिहाल्नुभयो, अत्यन्त अपेक्षा, अत्यन्त धेरै आशा बोकेर आएको जुन बहुमतको सरकार हो त्यसबाट उत्पन्न निराशाको प्रतिफल हो भन्ने मलाई लाग्छ अघि। त्यसो भएको हुनाले यति बेला हामीले फेरि पुनः राजतन्त्रको सवालमा हिन्दू राष्ट्रलाई सँगसँगै जोडेर जाने कुराले सशङ्कित नहुन् भन्नको लागि, किनभने एउटा ठुलो हिस्सा बहुजाति, बहुभाषा, बहुसांस्कृतिक मुलुकमा हामीले फेरि एउटा खालको मतको प्रभावमा परेर ल्याउने हो भने फेरि एउटा ठुलो जनमत पनि उसमा एउटा पार्टीको खिलाफमा जान्छ। एउटा मतको दृष्टिकोणले भन्नुहुन्छ भने त्यो पनि छ भनेदेखि अरू कुरा हामीले भर्खरै स्थापित गरेको, आफूले नै निर्माण गरेको संविधानलाई पनि फेरि अस्थिरतातर्फ लैजानेको हो कि हामी कति प्रयोग गर्ने, अब फेरि राजतन्त्र ल्याउनुपर्छ भनिकन कुरा राख्ने हो यदि पार्टीले भने यो त प्रतिगमनतर्फको यात्रा हुन्छ
कङ्ग्रेस झस्किएको चाहिँ हो।
निश्चित रूपमा। यो कतै
हिन्दू राष्ट्र घोषणा गर्दा कति राजा राज संस्था चाहियो भन्ने जनमत बल्छ कि भन्ने पनि लाग्यो।
त्यो स्वाभाविक रूपमा जोडेर आउने सवाल भएको हुनाले
तर अहिले हेर्दा त यो देशमा राजा र कम्युनिस्टका राष्ट्रपति त उस्ता उस्तै देखिएन मोहनजी।
निश्चित रूपमा यसमा त मेरो विमति छैन। हेर्नु, जुन खालको तामझाम, जुन खालको
यसमा पूर्व राजा ज्ञानेन्द्र र अहिलेको राष्ट्रपति के फरक छ भने उही सुविधा, उही सेवा सुविधा, हेलिकप्टर चाहिने, हेलिप्याड चाहिने।
सेवा सुविधा भन्दा पनि अझ बढी भयो भन्ने कुरा व्यापक जनमत छ र जनतामा एउटा ठुलो निराशा पनि छ। वास्तवमा यस्तै कुराहरूले गर्दाखेरि पहिले त एउटा राजालाई हामीले पाल्नु परेको थियो, आर्थिक भारकै दृष्टिकोणले पनि भन्दाखेरि त्यो राज्यलाई कम भार पर्ने कुरा थियो। तर अहिले त हजारौँ राजा भए, दुईजना चारजना होइन कि हजारौँ राखा भए। त्यसले गर्दा यो सङ्घीयता नै अभाव हुने पो हो कि असफल हुने भयो कि हाम्रो सन्दर्भमा सान्दर्भिक छैन कि भन्ने कोणबाट पनि कुराहरू उठेका छन्। तर अब यसमा सङ्क्रमणकालमा हुने अस्थिरताका कुराहरूले गर्दाखेरि एउटा सरकारको असक्षमताको कारणले गर्दाखेरि आएको उत्पन्न भएको निराशाको लहरमा बगेर हामीले पनि एउटा लोकतन्त्रको लागि यति लामो लडाइँ लडेको, सङ्घीयताको पक्षमा लडाइँ लडेको पार्टीले आफैले हस्ताक्षर गरेको संविधानको खिलाफमा फेरि प्रतिक्रमणको यात्रामा गयो भन्ने अब्जसले पनि यो उचित हुँदैन भन्ने कोणबाट यसपालिको महासमितिमा त्यो कुराहरू कुनै मतदानमा जाने।
महासमिति बैठकमा भाग लिएर तपाईँ गाउँ आउनुभयो,
हजुर,
विगत लामो समय कम्युनिस्टको राजनीति गरेर कङ्ग्रेसमा आउनुभएको, जस धेरै कार्यकर्ताको मन जित्नुभयो है तपाईँले। अहिले
खै त्यो त म भन्न सक्दिनँ, तर जे होस् नेपाली काङ्ग्रेसमा आइसकेपछि मलाई के लागिरहेको छ भनेदेखि सैद्धान्तिक रूपमा नेपाली काङ्ग्रेसले अँगालेको प्रजातान्त्रिक समाजवादको अवधारणा, तत्कालीन एमाले अगाडि ल्याएको जनताको बहुदलीय जनवादको अवधारणा र पछिल्लो समयमा सशस्त्र द्वन्द्वबाट मात्रै परिवर्तन सम्भव छ भनेर 17,000 भन्दा बढी युवाहरूको बलिदानीपछि फेरि यो बाटो त गलत रहेछ, 21औं शताब्दीको जनवाद भनेर जुन तत्कालीन माओवादी केन्द्रले जुन कुराहरू ल्यायो भन्दाखेरि अब सैद्धान्तिक रूपमा समाजवादका कुरा सबै पार्टीले गर्ने, जनताको जनजीविकाको कुरा सबैले गर्ने भनिसकेपछि अब बहुलवादी समाजको वकालत सबले गर्ने हो भने यी भिन्नता, तात्विक भिन्नता के रह्यो भनिसकेपछि यो वामपन्थी राजनीतिमा बसेर काम गर्दाखेरि र अहिलेको उसमा मैले वैचारिक रूपमा कुनै भिन्नता देखिनँ। एका त्यति बेला माओवादी केन्द्रले नेकपा एमालेलाई यो त काङ्ग्रेसको पुच्छर भयो भन्ने यस अर्थमा भन्ने रहेको अवस्था हुन्थ्यो कि यिनीहरू प्रजातान्त्रिक धारमा आए, मदन भण्डारीले ल्याउनु भएको जनताको बहुदलीय जनवादले जुन प्रगतिशीलताको साथसाथै बहुलवाद समाज र बहुदलीय जनवादको जुन कुराहरू ल्याउनु भयो यो काङ्ग्रेसको पछाडि लाग्यो, पिछलग्गु भयो भन्ने अर्थमा आएको थियो। तर पछि स्वयं तत्कालीन माओवादी केन्द्र पनि अब त्यसकै पछाडि पुच्छरको पनि पुच्छर हुने अवस्था आइसक्यो, तात्विक भिन्नता रहेन। त्यसो भएर अहिले जुन खालको एउटा वास्तवमा देशको पछौटेपन, गरिबी, जुन खालको अब युवाहरू विदेश पलायन हुनुपर्ने बाध्यात्मक अवस्था, अर्थात् जे खालका विकृति विसङ्गतिहरू नेपाली जनताले अहिले यति लामो समयसम्म हामी तपाईँ सबैले बेहोरिरहेका छौँ, यसको पछाडि राजनीतिक अस्थिरता हो भन्ने थियो। अब राजनीतिक स्थिरताको लागि जबसम्म विकास किन हुन सकेन, अस्थिर राजनीति 9-9 महिना सरकार परिवर्तन, अब स्थिर सरकार चाहियो, जनमत पनि भयो, त्यो खालको एउटा प्रभावित भएर एउटा बहुमतको सरकार भयो, बहुमत मात्रै नभएर दुई तिहाई बहुमत भएर त्यो बहुमतको सदुपयोग गरेर जनताका आकाङ्क्षालाई पुरा गर्नुको सट्टा ठिक विपरीत आफ्ना सुविधाहरू बढाउनेमै ध्यान केन्द्रित भएर जुन खालको चाहे त्यो राष्ट्रपतिको सवालमा भन्नुहोस्, चाहे प्रधानमन्त्री र मुख्यमन्त्री, मन्त्री लगायतका अब यो स्थानीय तहका निकायका सदस्यहरूसम्मको जुन खालको एउटा अहिले एउटा ट्रेन्ड जुन खालको देखिएको छ, एउटा लहर देखिएको छ, आफ्नो सुविधा कसरी बढाउने, जनताको करबाट आएको रकमले एम्बुलेन्स खरिद गर्नुको सट्टा विलासी गाडीहरू। एउटा मात्रै उदाहरण म दिन्छु रमेशजी, मैले एक दुईपटक अरू ठाउँमा पनि अनौपचारिक भनेको छु। राष्ट्रिय सभाका अध्यक्षको लागि 1 करोड 75 लाखको गाडी आवश्यक पर्यो, बजेट निकासाको लागि आयो भन्ने खालको कुरा पत्र पत्रिकामा आलोचनाको विषय बन्यो। ठिक छ, साधन आवश्यक छ, सवारीको साधन आवश्यक छ, महत्त्वपूर्ण पदाधिकारीहरूलाई आवश्यकता छ, तर 1 करोड 75 लाख नै आवश्यक छ र मितव्ययता पनि छ। मितव्ययता भन्ने एउटा इकोनोमी मितव्ययताको सिद्धान्त पनि त लाग्छ नि। आर्थिक अनुशासनको कुरा गर्दाखेरि हामी एकातिर मितव्ययताको कुरा गर्छौँ, अभावको कुराहरू गर्छौँ र देशको स्रोत र साधनलाई अधिकतम रूपमा जनताको पक्षमा लगाउनुपर्छ भन्ने कुरा त गर्छौँ, तर ठिक त्यसको विपरीत त्यो स्रोत र साधनलाई आफ्नो व्यक्तिगत
कम्युनिस्टहरूले जनताको पक्षमा काम गर्न सकेनन्।
सकेनन्।
लोकल राजनीतिमा तपाईँले लगभग कङ्ग्रेस खाइदिनु भयो होइन,
त्यसो त नभन्नु, मैले खाएँ कि खाएन भनेर त्यो त मेरो लागि त अब
कार्यकर्ताको मन जित्नुभयो नि। पुरानोदेखि लागेको नेताहरूको भन्दा पल्ला भारी अहिले मोहनसिंह राठौरको छ भन्छन्,
यदि त्यस्तो खालको प्रतिक्रिया पाउनु भएको छ भने मेरो लागि खुसीको कुरा हो, गौरवको कुरा हो रमेशजी। तर मलाई यति कुरा खुलेर म भन्न सक्छु कि मलाई खुसी यस मानेमा लागेको छ कि
कसैले भाग खोसे भने के भन्नुहुन्छ?
त्यो भनेको जस्तो त मलाई लाग्दैन कसैलाई त्यो मनमा अन्तर्निहित त्यस्तो सवालहरू आउँछ भने म भन्न सक्दिनँ। अपवादहरू हुन्छन्। मलाई के लाग्छ भने मोर देन 90%, 90% भन्दा बढी नेपाली काङ्ग्रेसका नेताहरू, कार्यकर्ताहरूले मलाई असाध्यै माया गर्नुभएको छ, स्वीकार गर्नुभएको छ। यद्यपि केही अपवादको रूपमा अब के भनौँ
क्षेत्र नम्बर 2 मा अब तपाईँ भावी सांसद हो, फेरि पनि अरूले टिकट पाउँदैनन् भन्ने चर्चा चल्न थालिसक्यो अहिले बजारमा।
त्यो त म अहिले त्यो त अहिले नभनौँ, तर अझ पनि के
तपाईँले चुनावको तयारी गरिसक्नुभयो अहिलेबाट, पल्ला भारी गर्नुभयो नि।
नै त्यसो नभनौँ, काम गर्दै काम गर्दै जाने हो आफूले।
पल्ला भारी भइसक्यो तपाईँको,
त्यो त यदि पल्ला भारी भएको अर्थमा बुझ्नुभएको छ, मेरो लागि खुसीकै कुरा, गौरवकै कुरा, किनभने लामो समयसम्म अर्को पार्टीमा राजनीति गरेको मान्छे मैले आएर जनताको बिचमा सहानुभूति पाउनु, कार्यकर्ताहरूको समर्थन सहयोग पाउनु, स्वागत पाउनु मेरो लागि गौरवको कुरा हो। तर यद्यपि रमेशजी एउटा कुरा भनिदिउँ, भन्नु कि नभन्नु लाग्छ, तर कहिलेकाहीँ अस्ति महासमितिको बैठक पनि एकजना हाम्रै क्षेत्रका साथीले भन्नुभयो, यो अमुक पार्टीबाट आउने अमुक उम्मेदवारलाई दिएर नेताहरूले जित्ने ग्यारेन्टी कसरी गर्न सक्नुहुन्छ भनेर भन्नुभयो।
अरूले बनाइदिएको सङ्गठन
यो तितो पोखेको हो कि भन्ने पनि मलाई लाग्यो, त्यति मिठो त लागेन, तर पनि कसरी छेक्न सक्नुहुन्छ मान्छेभित्रको? तपाईँ भन्नुहुन्छ सबको मन जित्यो भन्नुहुन्छ, खै त्यस्तो भन्ने साथीहरू पनि आज हुनुहुन्छ कि। त्यसले गर्दा के हो भने राजनीतिमा अगाडि बढ्ने भनेको प्रतिस्पर्धाबाट हो, असल कामले हो।
होइन। क्षेत्र नम्बर 2 को सवालमा तपाईँले आफ्नो जबरजस्त पक्कड बनाउनु भयो, कार्यकर्ताहरूका सङ्गठनहरूको तपाईँ आइसकेपछि एक प्रकारको चाहिँ मेहनत गर्नुभयो होला, त्यो तपाईँको भूमिका छ।
निश्चित रूपमा त्यो त मैले भने म पूर्णकालीन कार्यकर्ताको रूपमा मेरो अन्य कुनै आय आर्जन गर्ने पेसा, व्यवसाय, उद्योग, व्यापार केही पनि छैन। म अलिकति अब कृषिमा आधारित मेरो हामी सबैको करिब करिब छैन छैन छैन।
अहिले प्यानल बनाएर हिँड्नु भएको छैन तपाईँ,
म त प्यानल बनायो भनेदेखि त फेरि म अब एउटा सबैको स्वीकार सब
होइन? गुटको राजनीति सुरु गर्नुभयो मोहनसिंह राठौरले भन्छन्,
नै, त्यस्तो त यो कसै साथीहरूले अपवादको रूपमा भन्नुभयो होला, त मलाई
पावरफुल गुट एउटा सेन्टर रूपमा चाहिँ तपाईँले सबैलाई लगिसक्नुभयो।
त्यस्तो होइन, मैले त्यस्तो लगेको पनि छैन।
हिजोको एउटा धार थियो, आज अर्को धारको चर्चा छ।
नै त्यस्तो कुरा म भन्न सक्दिनँ रमेशजी, तपाईँले अब कहाँबाट के कुरा सुन्नुभयो कि, तर म त मैले के भनेको छु भने निर्वाचनको क्रममा पनि भनेको, अहिले पनि भन्दैछु, तपाईँको यो सन्दर्भ आइसकेपछि मलाई नेपाली काङ्ग्रेसले एउटा सम्मान गर्यो, मलाई एउटा अवसर दियो जनताको माझमा जाने। मलाई लाग्छ मैले आफ्नो कार्यकालमा एमालेको पार्टीबाट यो क्षेत्रको प्रतिनिधि हुँदाखेरि मैले सकेसम्म यो क्षेत्रमा विकास निर्माणका कामहरू हुन् भनेर मैले केही दूरगामी महत्त्व राख्ने खालका योजनाहरू पनि सुरुवात गरेको थिएँ, तिनलाई निरन्तरता दिनुपर्छ। अब उमेर अवस्था पनि ढल्केको अवस्थामा एक अवधि मलाई जनताले फेरि पुनः मौका दियो भने जाउँला भन्ने मेरो चाहना त थियो, त्यो स्वाभाविक पनि थियो, तर विभिन्न कारणले त्यो हुन सकेन, त्यसतर्फ नजाउँ। तर त्यो अवस्थामा आफूले धेरै मिहिनेत गरेर वर्षौँ लगानी गरेर बनाएको आफ्नो घर भनौँ अथवा आफ्नो पार्टीबाट निष्कासित अपमानपूर्वक अवहेलित भएर निष्कासन भएको अवस्थामा, निष्कासन औपचारिक रूपमा नभने पनि अपमानपूर्वक जुन खालको गलत्याउने काम भएको त्यति बेलामा नेपाली काङ्ग्रेसले मलाई जुन सम्मान प्रकट गर्यो, यो त ठुलो एउटा ऋणको कुरा हो मेरो लागि। र त्यसले मैले भनेको थिएँ मेरो प्रतिबद्धता अझ पनि
तपाईँ राजनीतिमा विश्राम लिनुभन्दा पनि दौडिराख्नु भएको छ, अहिले पनि
विश्राम लिन्छु भन्ने मेरो चाहना थियो। वास्तवमा मैले त्यति बेला निर्वाचनको क्रममा भने
विश्राम लिने सङ्केत देखिँदैन। अहिले पनि चुनावमा तपाईँ टिकटका लागि दौडिने अनिवार्य छ,
म दौड्दिनँ चुनावको लागि, म
तपाईँलाई अहिले पनि टिकट चाहिनेवाला छ। अबको चुनाव, नयाँ चुनावमा यो क्षेत्रको सांसद नेपाली कङ्ग्रेस टिकट पाउने मान्छे तपाईँ नै हो।
पार्टीले त्यो सम्भावना पार्टीले यदि देख्छ भनेदेखि मोहनसिंह राठौरलाई उम्मेदवारी दिएमा यो क्षेत्रबाट
म चाहिँ विश्राम लिन्छु, अरूलाई टिकट दिन्छु भन्न सक्नुहुन्छ? त्यो सक्नुहुन्न,
त्यो त म भन्दिनँ। मैले त्यति बेला भनेको थिएँ, जुन बेला म निर्वाचन प्रयोग अभियानमा के भनेको थिएँ भनेदेखि म मेरो अवस्था मेरो अब विश्राम
किनभने तपाईँ अझै एकपटक चुनाव लड्ने इच्छा छ।
इच्छा भने त्यो उत्कट अभिलाषा भएर यो मरिहत्ते गरिकन त्यो त स्वाभाविक रूपमा काम गरेपछि, अब काम गरेपछि त्यसको प्रतिफलको स्वरूप वास्तवमा पार्टीले विश्वास गर्छ।
भने इच्छा छ नि तपाईँको चाहिँ, इच्छा त तपाईँ मिडियामा भन्न सक्नुहुन्छ म चुनाव लड्दैन, सहयोग गर्छु।
त्यो त मैले कहाँ भने, मैले चुनाव लड्दिनँ मैले भन्दैन, किनभने
अबको सांसदको टिकट तपाईँले चुनावमा तपाईँ लागिराख्नुहुन्छ,
होइन, त्यो पाउनुको लागि लागिराख्नु भनेको एउटा कुरा हेर्नुहोस् है, लागिराख्नु
तयारी सुरु गर्नुभयो, पल्ला भारी गरिसक्नुभयो, काङ्ग्रेसका कतिपय वल्लो पल्लो धारका मान्छेलाई तपाईँ लिएर जमघट गरिसक्नु भएको छ।
त्यस्तो जमघट पार्टीको टिकट पाउनु
पावरफुल गुटको राजनीति सुरु गर्नुभयो, कङ्ग्रेस विरुद्धमै चर्चा छ तपाईँको मोहनसिंह राठौरज्यू।
होइन होइन, यो होइन, त्यस्तो त म यो तपाईँले त्यसो नभन्नुहोस् न बेसी, किनभने मैले पार्टीभित्र आएको एउटा पार्टीको एउटा साझा व्यक्तिको रूपमा पार्टीभित्र गुट छन् भन्ने कुरा अब बाहिर आएको छ, देखा परेको छ, मैले पनि अनुभूत गरेको छु, केन्द्रमा पनि देखा पर्यो, जिल्लामा पनि।
जुन कमजोर रूपमा राजनीति गर्नुहोला भन्ने तपाईँ जुन पार्टीबाट आउनुभएको थियो त्योभित्र पनि चर्चा चल्न थालिसक्यो अहिले।
अब यो त वास्तवमा मलाई त अब खुसी पनि लागेको छ, वास्तवमा त्यस्तो खालको एउटा बाहिर त्यस्तो खालको सन्देश गएको छ मेरो लागि गर्व। यदि मेरो मेहनतले पार्टीलाई एउटा बल पुग्छ भनेदेखि, पार्टीको सङ्गठन बलियो हुन्छ भनेदेखि म सहज तयार छु। तर के हो भनेदेखि टिकट पाउनुको लागि मात्रै होइन, मैले भने मलाई नेपाली काङ्ग्रेसले जुन जस लगाएको छ, जुन गुण हुन्छ नि त्यो फिर्ता गर्ने, मैले सङ्गठन बलियो बनाउँछु भनेर। अब सङ्गठन बलियो बनाउने क्रममा म जनताको माझमा जान्छु, कार्यकर्ता माझमा स्थापित हुन्छु भनेदेखि र पार्टीले वास्तवमा एकपटक जनाधार तुलना गर्छ नि, पार्टीले पनि उम्मेदवारी कसलाई निर्वाचनमा उम्मेदवार हुने भनेको के को लागि? विजय प्राप्त गर्नु, जित्नको लागि, चुनाव जित्नको लागि, चुनाव लड्नको लागि होइन, जित्नको लागि।
तर योगदान पनि चाहियो नि।
त्यही त भन्दैछु, मैले योगदान पुर्याएको ठहर छ पार्टीले र मैले सङ्गठन
तपाईँ त टेस्ट भइसकेका मान्छे हो, जनताले त टेस्ट गरे नि, कम्युनिस्ट पार्टी एमालेमा रहँदा टेस्ट भइसक्नुभयो नि।
त्यही त वास्तव एमालेमा रहँदाखेरि टेस्ट भयो, त्यहाँ पनि मलाई अब
कङ्ग्रेसको स्वाद फरक हुने हो।
त्यो स्वाद भन्नाले जनताको प्रतिनिधि भएर गइसकेपछि त एउटा यो पार्टीको टिकट भनेको एउटा माध्यम हो, त्यसको ध्येय उद्देश्य भनेको जनताको सेवा गर्ने हो। यो क्षेत्रको विकास निर्माणदेखि लिएर जनताका लाई आइपर्ने हरेक कुरामा सहयोग गर्ने हो।
अधुरा र अपुरा काम छन् जो एकपटक टिकट पाएर विजय भएर पुरा गर्छु भन्ने मनमा त होला नि।
त्यो त निश्चित रूपमा छ। त्यसैको लागि त मैले अब निर्वाचन लड्नुपर्छ, टिकट पाउनुपर्छ भनेर मैले चाहना राखेको थिएँ। अब कारणवश अन्तिम समयमा त्यो हुन सकेन। अब एक खालको चाहिँ अब त्यो फेरि नदोहोऱ्याउँ आफ्नै प्रसङ्गहरू। तर त्यो बेलामा नेपाली काङ्ग्रेसले यो क्षेत्रमा मोहनसिंह राठौरलाई दिएमा राम्रो हुन्छ भन्ने मूल्याङ्कन गरेर दियो।
नयाँ राजनीतिको कुरा गरेको छु मैले, आज विगतको त कुरै गरेको छैन।
हजुर नै
तपाईँको आज नयाँ राजनीति, मैले विगततिर जाँदै जाँदैन, किन एउटा विगत विगत नै भइसक्यो। अब
अब नयाँ राजनीतिको सन्दर्भमा भन्नुहुन्छ, म नेपाली काङ्ग्रेसमा आएँ, साथीहरूले माया गर्नुभयो, समर्थन गर्नुभयो। अब एउटा तपाईँ पार्टीमा आइसकेपछि पार्टीलाई राम्रो भयो, एउटा हामीले असल व्यक्ति पायौँ, एउटा असल कार्यकर्ता नेता पायौँ भन्ने खालको जुन खालको मप्रति एउटा सहानुभूति भनौँ अथवा सम्मान भनौँ अथवा समर्थन जुन मैले पाएको छु, यो मेरो लागि त खुसीको कुरा, गर्वको कुरा।
तपाईँ आइसकेपछि एउटा दाबी गर्नुहुन्छ कि नेपाली कङ्ग्रेस जुन अलिक कमजोर थियो त्यो चाहिँ बलियो भयो,
त्यो निश्चित रूपमा मेरो कारणले मात्र नभएर यो
होइन? तपाईँ आइसके एउटा तब्का त हुन्छ नि,
म हेर्नुहोस्, म भन्ने कुरामा म जान्न, हेर्नुहोस् मेरो एउटा स्वभाव हो। यद्यपि अब मैले आइसकेपछि सङ्गठनलाई बलियो बनाउने कुरामा, साथीहरूको बिचमा अलिकति क्रियाशीलता बढाउने कुरामा लाग्नुपर्छ है भनिकन सामान्य भेटघाट गतिविधिहरू मात्रै खासै मैले त्यो धेरै ठुलो यो योगदान पुर्याएँ भन्ने अवस्था मेरो छैन। तर पनि पार्टीमा लागेपछि इमान्दारीसँग लाग्नुपर्छ, निस्वार्थ भावनाले लाग्नुपर्छ भन्ने खालको जुन भावनाका साथमा लागिरहेको छु। मैले भने म पूर्णकालीन कार्यकर्ताको हैसियतले मेरो अरू कुनै पेसा व्यवसाय छैन, त मैले समय दिएको छु। अरू साथीको तुलनामा मलाई लाग्छ मैले समय दिएको कारणले गर्दाखेरि नै साथीहरूले मलाई अलिकति माया मान्नुभयो होला भन्ने लाग्छ मलाई। अब जहाँसम्म टिकटको लागि मात्रै हो कि भन्ने, टिकटको लागि मात्रै होइन, टिकट जोसुकै साथीले पनि पाउन सक्नुहुन्छ।
पार्टीले विश्वास गर्यो, कार्यकर्ताले उठ भन्यो भने एक चुनाव लड्ने इच्छा छ,
पार्टीले निश्चित, त्यसमा त कुनै शङ्का नै छैन। किनभनेदेखि पार्टीले विश्वास गर्यो अहिलेसम्म, किनभने 4 वर्ष बाँकी छ, मैले 1 वर्ष बिचमा के कति गर्न सकेँ र आउने 4 वर्षभित्रमा के कति गर्छु भन्ने खालको मूल्याङ्कन गर्ने आँखा त छन् नि। नेतृत्व छ, पार्टी छ, जिल्ला छ, क्षेत्र छ, केन्द्र छ। यदि त्यसले उचित ठहर्याएर वास्तवमा अहिले मैले फेरि पनि अघि पनि भने, निर्वाचन जित्नको लागि पार्टीले कसलाई अरू साथीहरूलाई योग्य ठान्छ, ठिक छ, स्वागत छ, म एकदमै जिउज्यान दिएर लाग्छु। त्यो पार्टीको उम्मेदवारले जिताउनको लागि को हुन्छ त्यो भोलिको दिनमा उसको क्रियाशीलता, उसको लगनशीलता, उसको जनाधारलाई हेरेर नै पार्टीले मूल्याङ्कन गर्छ। त्यसलाई मैले नै पाउनुपर्छ भन्ने मेरो दाबी छैन। तर यदि पार्टीले निश्चित रूपमा पार्टीले किन पछाडि हट्ने, राजनीति आखिर गर्ने सेवाको लागि हो भनेर मैले भनिसकेपछि त्यहाँ गएर मैले कुनै ठुलो आर्थिक लाभ पाउला भन्ने पनि छैन, कुनै ठुलो अवसर पाउला भन्ने पनि छैन।
तर पाए भने पछाडि हट्ने कुरा छैन।
अवसरको कुरा गर्नुहुन्छ भने मैले त अब प्रशस्त पाइसकेको हो नि त, सांसद पनि भएँ, मन्त्री पनि एउटा अन्तिम इच्छा नभनौँ, म त पार्टीमा एउटा असल निश्चित रूप आउँदैन, त्यो त उमेरको हद पनि होला।
तर अन्तिम इच्छा एकपटक सांसद बन्ने चाहिँ छ। अनि त्यसपछि त तपाईँ सन्यास लिनुपर्छ नि त, बारम्बार तपाईँको पालो त आउँदैन।
पार्टीले एउटा 70 वर्षको एउटा उमेरको हद ल्याउने भन्ने कुरा पनि उठेको थियो, उठ्ला, त्यो पारित होला, त्यो अलग कुरा। तर त्यो वैधानिक रूपमा उमेरको हद लागे पनि नलागे पनि म स्वयं आफ्नै इच्छाले पनि अब कतिसम्म सेवाको कार्यमा आफ्ना निजी जीवन पनि हुन्छन्, आफ्ना निजी आकाङ्क्षाहरू पनि।
अनि क्षेत्र नम्बर 2 मा अहिले चर्चा चल्न थालेको छ कि मोहनसिंह राठौडजीले चुनावको तयारी सुरु गर्नुभयो, आगामी दिनमा उहाँ लड्ने पक्कापक्की जस्तै हो र एउटा बलियो क्याम्प तयार पार्दै हुनुहुन्छ भन्ने चर्चा छ है।
क्याम्प बनाएको कुरामा त म सहमति जनाउँदिनँ रमेशजी। अनि तपाईँले धेरै पटक यो कुरा कोट्याउनु भयो अघि, यो गुटको गन्ध आउने गरी, पक्षधरता हुने गरी मैले हिजो एमाले
होइन, तपाईँको नेपाली कङ्ग्रेसका क्षेत्र नम्बर 2 का बलिया नेतासँग मेरो कुराकानी पनि हुन्छ, त्यो आधारमा म तपाईँसँग कुरा गर्दैछु।
त्यो होला रमेशजी, त्यो मेरो लागि नयाँ सूचना पनि हो। वास्तवमा मैले गुट तयार गरेर चुनावमा मैले टिकट पाउनुपर्छ, म लाग्नुपर्छ भनेर दिनरात त्यो व्यक्ति व्यक्तिलाई हेरेर त्यसको चाहिँ भनौँ न आफ्नो पक्षमा ल्याएर मैले चाहिँ टिकट नै पाउनुपर्छ भन्ने ध्येय भन्दा पनि मैले फेरि पनि भन्न चाहेँ कि यो पार्टीको सङ्गठनलाई मैले मजबुत बनाउनुपर्छ, मैले गुण फिर्ता गर्नु छ। सङ्गठनलाई बलियो बनाइसकेपछि जोसुकैले पनि उम्मेदवारी दिन सक्छ, जसले पनि जित्न सक्छ। त्यति बेलामा वास्तवमा म मेरो सट्टामा अरू कुनै साथीले पाउनुभयो भने मलाई कुनै दुःख हुने छैन। म खुसीका साथ त्यो साथीलाई, उम्मेदवारी पाउने साथीलाई म सहयोग गर्न तयार रहनेछु।
अन्तिममा केही भन्नुहुन्छ रेडियोबाट?
भन्नु त अब के छ र, जनताको माझमा गएकै छु, जनताको न्यानो माया पाएकै छु। म एउटा मैले भने पद पाउनु ठुलो कुरो होइन, पदमा नभएर पनि जनताको माया पाउनु त्यो ठुलो कुरा हो भन्ने मलाई लाग्दछ। पदमा हुनेहरूले पनि असल काम गरे भने उनको राम्रो हुने हो, खराब काम गरेपछि उनको चाहिँ नाम बदनाम आफ्नै हातमा छ। मलाई खुसी र गौरव र आत्मसन्तोष के मानेमा लागेको छ भने अहिले म कुनै पदमा छैन, आधिकारिक रूपमा राजकीय पदमा छैन। पार्टीको पनि हिजोको तुलनामा म हिजो केन्द्रीय निकायमा बसेको मान्छे हो, महासमितिको सदस्य भनेको तुलनात्मक रूपमा त्यो मेरो हिजोको जिम्मेवारीभन्दा त्यो हाराहारीको होइन, त्यो उचाइको होइन, तर पनि म सन्तुष्ट छु। सन्तुष्ट यस मानेमा छु कि मैले एउटा पार्टीको सङ्गठनको माध्यमबाट मैले जनताको माझमा जाने सेवा गर्ने अवसर पाएँ भनेदेखि मेरो ध्येय पुरा हुन्छ, मलाई सन्तुष्टि मिल्छ। र पदमा अहिले हिजो हुँदाखेरि पनि ममा त्यो खालको चाहिँ मैले संसार जितेँ, म नै अब यो ठुलो मान्छे सानो मान्छे भन्ने छ नि हाम्रो समाजमा, त्यस्तो कहिले पनि त्यो भावना पलाएन। र अझ पनि अब पदमा पाए पनि ठिक छ, नपाए पनि ठिक छ, उम्मेदवारी पाए पनि ठिक छ, नपाए पनि ठिक छ, तर काम गर्ने हो, किनभने यो बाहेक त मेरो अर्को काम नै छैन। त्यसैले म
जनताको पक्षमा काम गर्नुहोस्, हाम्रो शुभकामना। कार्यक्रममा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद रमेशजी, मलाई पनि यो आफ्ना कुरा राख्ने अवसर दिनुभयो।
आदरणीय श्रोता अनि दर्शक महानुभावहरू, आज हामीले कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेसका प्रभावशाली नेता, महासमिति सदस्य, पूर्व मन्त्री र पूर्व सभासद कैलाली क्षेत्र नम्बर 2 का। आज हामीले समग्र कुराकानी गऱ्यौँ मोहन सिंह राठौरसँग। उहाँको समग्र धारणा, कङ्ग्रेसको मेलमिलाप नीतिसँग जोडिएको सन्देश, स्थानीय स्तरमा उहाँको प्रभाव र कतिपय विकासका सवालमा पनि कुराकानी गऱ्यौँ। कङ्ग्रेसको प्रतिपक्षीको भूमिकाको विषयमा समग्र राजनीति आज हामीले केलाउने प्रयास गऱ्यौँ। बहस सुनिदिनु भयो, सबैलाई धन्यवाद। आजको यो कार्यक्रमबाट रमेश बजगाई बिदा चाहन्छु। नमस्कार।